नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामीले नेपालको फुटबल सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हाम्रो स्टुडियोमा अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई आमन्त्रण गरेका छौँ। आज हामीले उहाँसँग फुटबलका विभिन्न पक्ष, विशेष गरी यो कोरोना भाइरसको संक्रमणपछि यो अवरुद्ध भएको खेलकुद गतिविधिलाई अब पुनः कसरी सुचारू गरिँदैछ त्यस सम्बन्धमा चर्चा गर्नेछौँ। यसैगरी नेपालले छिट्टै विश्वकप यो फुटबलको छनौट चरणको सिलसिलामा काठमाडौँमा अर्को खेल खेल्नु पर्नेछ। त्यो खेलको लागि कस्तो तयारी भइरहेको छ र फुटबल सम्बन्धी अन्य गतिविधि कसरी अगाडि बढिरहेका छन् त्यस सम्बन्धमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद राजु भाइ।
सर्वप्रथम म तपाईँसँग आफ्नो प्रश्न राख्न चाहन्छु। तपाईँले अखिल नेपाल फुटबल सङ्घको नेतृत्व लिनुभएको 3 वर्ष भएको छ। समग्र रूपमा आफ्नो कार्यकाललाई मूल्याङ्कन गर्नुपर्दाखेरि यहाँले गरेका केही राम्रा कामहरू हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
अब यो फुटबल सङ्घमा हामी निर्वाचित भइसकेपछि फुटबल सङ्घलाई चाहिँ एउटा विधिवत रूपमा विधिको शासनमा ल्याउने काममा हामी सुरुमा लाग्यौँ। त्यो भनेको फुटबल सङ्घको अर्गनाइजेसन स्ट्रक्चर बनाउने र फुटबल सङ्घको विधानलाई सङ्घीय संरचना अनुसार चाहिँ निर्माण गर्ने कामहरू गऱ्यौँ र आर्थिक पारदर्शिताको लागि चाहिँ हामी आर्थिक नियमावली, कार्य सञ्चालन नियमावली, त्यसपछि गएर चाहिँ धेरै तरहका कार्यविधिहरू चाहिँ हामीले चाहिँ बनायौँ र त्यही अनुसार चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई सञ्चालन गर्नको लागि हामीले जमर्को गऱ्यौँ। र त्यसपछि फुटबल सङ्घको चाहिँ यो नीतिगत कुराहरूमा हामीले चाहिँ काम गऱ्यौँ भन्दाखेरि दोस्रो कुरा भनेको हामीले फुटबल सङ्घको चाहिँ गतिविधिहरूलाई चाहिँ चलायमान बनाउने कामहरू हामीले सुरु गऱ्यौँ। विशेष गरिकन प्रतियोगिताहरूलाई चाहिँ सुरु गर्नको लागि विगत सञ्चालन नभएका प्रतियोगिताहरूलाई फेरि हामीले सञ्चालन गर्ने कामहरू हामीले गऱ्यौँ। त्यो भनेको हामीले विद्यालय स्तरको प्रतियोगिताहरूलाई चाहिँ फेरि सुचारू गऱ्यौँ। धेरै समयदेखि नभएको लिगलाई चाहिँ हामीले चाहिँ फेरि सुचारू गऱ्यौँ। एबिसी डिभिजन प्रतियोगिताहरू हामीले समावेश यसलाई चाहिँ सुरुवात गऱ्यौँ र त्यसपछि गएर हामीले प्रतियोगिताहरूमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई पनि हामीले सहभागिताहरू जनायौँ र महिलाहरूको चाहिँ फुटबल विकासको लागि चाहिँ हामीले महिला प्रतियोगिताहरू चाहिँ प्रदेश स्तरको छनौट प्रतियोगिताहरू सम्पन्न गऱ्यौँ र त्यसबाट चाहिँ हामीले महिला राष्ट्रिय टिमहरू निर्माण गर्नलाई हामीलाई सहज पनि भयो र महिलाहरूको ओलम्पिक क्वालिफाइङमा दोस्रो चरणमा हामी प्रवेश गर्न नेपालको इतिहासमै पहिलोपटक चाहिँ महिला फुटबलमा चाहिँ ओलम्पिकमा दोस्रो चरणमा प्रवेश गर्न सक्यौँ र महिलाहरूको 19 वर्ष मुनिको एएफसी टुर्नामेन्टमा पनि हामी दोस्रो चरणमा प्रवेश गर्न सफल भयौँ र महिलाहरूको फुटबल प्रतियोगितामा एउटा अन्तर्राष्ट्रिय रूपमै नेपालको स्थितिलाई चाहिँ मजबुत बनाउने कामहरू चाहिँ हामीले गऱ्यौँ। कसरी गऱ्यौँ भन्दाखेरि हामीले चारवटा अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले सहभागिता जनायौँ र त्यसमा चारवटा प्रतियोगितामा हामी रनर अप भएर पनि आयौँ। त्यसले गर्दाखेरि हामीले हामीभन्दा फिफा ऱ्याङ्किङमा माथि भएको देशहरूलाई पनि हामीले पराजित पनि गर्न सक्यौँ र ड्र पनि गराएर चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय फुटबलमा एउटा महिला फुटबलको चाहिँ एउटा चाहिँ जग चाहिँ बलियो बनाउने कामहरू चाहिँ हामीले गऱ्यौँ। र त्यति मात्र होइन, पुरुष फुटबलमा पनि हामीले चाहिँ साफ हामी आइसकेपछि थोरै प्रतियोगिता थियो। साउथ एसियन गेममा पनि हामीले चाहिँ राम्रै सेमी फाइनलिस्ट अथवा हामीले राम्रै प्रश्न हामीले थोरै समयको चाहिँ तयारीको बावजुद पनि हामीले चाहिँ राम्रै गऱ्यौँ र साउथ एसियन गेममा हामी गोल्ड मेडल पनि जित्न सफल भएको छ। तपाईँलाई त्यो कुरा थाहा भएको कुरा हो। त्यसपछि हामीले वर्ल्ड कप क्वालिफाइङमा हामीले हामीभन्दा माथिल्लो ऱ्याङ्किङको ताइपेलाई हामीले पराजित गर्न सफल भयौँ र यो पनि एउटा चाहिँ नेपालको लागि चाहिँ एउटा उल्लेखनीय कार्यहरू हो जस्तो लाग्छ।
हजुर, यहाँले जुन वर्ल्ड कप क्वालिफाइङ राउन्डको कुरा गर्नुभयो, अब नेपालमा सो खेल आयोजना गर्नुपर्नेछ यो विश्वकप फुटबल प्रतियोगिताको छनौट चरणको लागि र त्यसको साथसाथै एसियाली खेलकुदको छनौट चरणको लागि नेपालले अब काठमाडौँमा खेल्नुपर्नेछ।
नेपालमा लामो समयदेखि खेलकुद प्रतियोगिता हुन नसकेको, अझ यति ठुला प्रतियोगिताहरू हुन नसकेको अवस्थामा त्यसको लागि तयारी अहिले कुन अवस्थामा पुगेको छ? अब जस्तो रङ्गशालामा त्यो खेल हुन सक्ने अवस्था छ के छ?
अब यसमा अहिले कोभिडको कारणले धेरै चिज नै प्रभावित भएको तपाईँलाई पनि थाहा छ। यो विश्वको फुटबलमा मात्रै होइन, हरेक क्षेत्र चाहिँ कोभिड-19ले गर्दाखेरि प्रभावित भएको छ। यो वर्ल्ड कप क्वालिफाइङ पनि हामीले चाहिँ अब सरेको सरेकै गरेर चाहिँ अहिले यो अवस्थामा पुगेको छ। अहिले पनि धेरै देशहरूले चाहिँ फुटबल चाहिँ खेल्नलाई गाह्रो भइरहेछ। कतिपय देशले चाहिँ आफ्नै देशको चाहिँ रेस्ट्रिक्सनहरू छ, कुनै देशको चाहिँ टिमहरू बाहिर ट्राभल गर्न नपाउने, कुनै देशको टिम ट्राभल गरे पनि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, यो विभिन्न नियमहरूको कारणले गर्दाखेरि अहिले पनि असहज परिस्थिति चाहिँ आएको छ। तर अझ खुसीको कुरा चाहिँ के छ भने हिजो मात्रै अस्ट्रेलिया चाहिँ नेपालमा आएर चाहिँ खेल्ने भनेर उहाँहरूले सहमति जनाउनु भएको छ। यो मार्चको तपाईँको चाहिँ 25 हुन्छ कि 28 तारिक हुन्छ, हामी उहाँहरूसँग चाहिँ त्यो डेट चाहिँ हामी फिक्स गर्दैछौँ। किन भन्दाखेरि उहाँहरूले जुन बिचमा कुनै कन्ट्रीमा गएर ट्रेनिङ गरेर आउने भन्ने कुराहरू पनि उहाँहरूले गर्न सकेको अवस्था छैन। यो ट्राभल रेस्ट्रिक्सन र यो मेडिकल जुन किसिमको अहिले जुन हाम्रो प्रोटोकल छ त्यसले गर्दाखेरि गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि हामी एक दुई दिनमा चाहिँ डेटहरू चाहिँ फिक्स गर्छौँ र अस्ट्रेलिया र नेपालको बिचको चाहिँ खेल चाहिँ हामी यहाँ गर्छौँ। र त्यो खेललाई आयोजना गर्नको लागि हामीले 10,000 रङ्गशालाहरू तयार गर्नेदेखि लिएर त्यसको लागि चाहिने चाहिँ प्रशिक्षण केन्द्र, प्रशिक्षण ट्रेनिङ ग्राउन्डहरू बनाउने कामहरू पनि हामीले मेन्टेनेन्स गर्ने कामहरू पनि निरन्तर रूपले जारी गरेका छौँ। कोभिड-19को बेलामा पनि हामीले ग्राउन्डलाई चाहिँ मेन्टेनेन्स गरेर चाहिँ अहिलेसम्म चाहिँ या राम्रो अवस्थामा चाहिँ हामीले राखिरहेछौँ। त्यसले गर्दाखेरि अब केही त यो एउटा बाँकी खेलहरू चाहिँ सेन्ट्रलाइज भेन्यू हुनसक्छ, तर नेपाल र अस्ट्रेलियाको खेल चाहिँ नेपालमा चाहिँ हुने चाहिँ पक्का पक्की चाहिँ भएको छ।
हजुर, यो कोभिड-19ले गर्दाखेरि विश्व नै तहस नहस भयो, यसको प्रभाव खेलकुद क्षेत्रमा पनि पर्यो र यहाँ अखिल नेपाल फुटबल सङ्घको नेतृत्वमा हुनुहुन्छ। यो कोभिडबाट जुन किसिमको असर परेको छ त्यसबाट प्रभावित फुटबल खेलाडीहरूलाई, फुटबलसँग सम्बन्धित रेफरी र अन्य अफिसरहरूको लागि राहतको लागि तपाईँहरूले के गर्नुभयो?
अब तपाईँहरूले जानकारी पनि हुनुपर्ने हो, हामीले चाहिँ कोभिडको लागि चाहिँ करिब चाहिँ 1 करोड 10 लाख रुपियाँ चाहिँ हामी विभिन्न खेलाडीहरू थोरै भयो भने धेरैले बाँड्यो, तर चाहिँ हामीले यसमा चाहिँ हामीसँग सम्बन्धित सबै जिल्लाहरूमा, हामीसँग सम्बन्धित सबै क्लबहरूमा, हामीसँग सम्बन्धित रेफ्री र हामीसँग सम्बन्धित खेलाडी सङ्घदेखि लिएर प्रतियोगिता आयोजना गर्ने चाहिँ मोफसलको प्रतियोगिता आयोजकसम्मलाई पनि हामीले चाहिँ समान हिसाबले चाहिँ तपाईँको चाहिँ राहत वितरण गर्ने काम सम्पन्न भएको छ। यसको चाहिँ करिब करिब हामीले 1 करोड चाहिँ 10 लाख जति चाहिँ हामीले चाहिँ बाँडेको छौँ। यो के हो भने त्यसले चाहिँ पुग्दैन, तर पनि हामीले के छ भन्दाखेरि यसबाट पनि केही राहत होस् भन्ने हिसाबले चाहिँ हामीले बाँडेको छौँ। त्यसले गर्दाखेरि हामीले यो काम चाहिँ हामीले गरेका छौँ भन्दाखेरि अब प्रतियोगितालाई चाहिँ नियमित गर्ने, जस्तै गत साल चाहिँ रोकिएको खेलहरूलाई चाहिँ रिज्युम गर्ने कामहरू पनि तपाईँले हेर्नुभयो। अहिले महिला फुटबल लिग पनि अब चाहिँ अन्तिम चरणमा पुगेको छ। हामी बी डिभिजन प्रतियोगिता गर्दैछौँ, सी डिभिजन प्रतियोगिता गर्दैछौँ, प्रदेश लिगहरू चाहिँ धमाधम भइरहेको छ। त्यसपछि हामी चाहिँ एन्फा प्रेसिडेन्ट लिग पनि हामी गर्दैछौँ र अन्तर्राष्ट्रिय प्रतियोगिता पनि हामी गर्दैछौँ र फुटसल प्रतियोगिता पनि हामी गर्दैछौँ र भेटरान्स फुटबल पनि हाम्रो चाहिँ गर्ने योजनाहरू छ। र यो कोभिड-19लाई बिर्साउनको लागि पनि हामीले चाहिँ खेल गतिविधिलाई चाहिँ एउटा व्यापकता दिने कामहरू चाहिँ हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो कोभिड-19ले गर्दाखेरि संसारै मारमा परेको छ, कोही अछुतो यसबाट हुन सकेको छैन। तर फुटबल सङ्घले चाहिँ आफ्नो हैसियत अनुसार हामीले चाहिँ आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ गर्नुपर्ने काम चाहिँ हामीले गरेका छौँ।
विगतमा लिग फुटबल प्रतियोगिता सञ्चालन हुँदाखेरि खेलाडीहरूले व्यावसायिक खेलको अभ्यास गर्न पाएका थिए, क्लबहरूले उहाँहरूलाई तलबको व्यवस्था गर्थ्यो। यहाँ पनि एउटा क्लबको अध्यक्ष हुनुहुन्छ। अहिले के छ अवस्था? फेरि पुरानै अवस्थामा खेलाडीहरूलाई व्यावसायिक रूपमा महिनावारी रूपमा तलब दिने र त्यसरी व्यावसायिक खेलको अभ्यास गर्नको लागि अब कहिले व्यवस्था होला र कसरी फेरि हामी पुरानै अवस्थामा फर्किन सक्छौँ होला?
अब पुरानो अवस्थामा फर्किनको लागि चाहिँ अब चाहिँ हामीले प्रयासहरू गरिरहेका छौँ। किन भन्दाखेरि अब हामी अब यो सालको लिग हामीले गर्न सकेनौँ, नेक्स्ट सिजनको लिगको लागि चाहिँ हामी तयारी गर्दैछौँ र त्यसको लागि चाहिँ हामीले यो क्लबहरू चाहिँ अहिले क्लब लाइसेन्सिङमा जानुपर्ने बाध्यता छ। त्यसको पनि टाइमलाइनहरू चाहिँ ओपन गरिसकेका छौँ र केही दिनभित्र हामी ए डिभिजन क्लबहरूसँग बसेर चाहिँ त्यसको विषयमा पनि हामी विस्तृत छलफल गरेर र हामी लिगलाई चाहिँ व्यवस्थित गर्ने कामहरू पनि गर्छौँ। र तपाईँले सुन्नुभएको होला, हामी निर्वाचित भइसकेपछि क्लबहरूले एउटा अनुदानको रूपमा 20 लाख रुपियाँ पाउने व्यवस्था हामीले गरेका छौँ। त्यो क्लबहरूको लागि ठुलो राहतको रूपमा पनि भएको छ। त्यस्तै हामीले स्थानीय सरकारहरूसँग लबिङ गरेर काठमाडौँ महानगरपालिकामा भएको क्लबहरूले 10 लाख र ललितपुरमा भएको क्लबहरूले पनि जुन पनि 5 लाखदेखि लिएर र त्यहाँ पुरस्कृत के अरे फर्स्ट हुने कुनै पनि टुर्नामेन्टमा फर्स्ट हुनेलाई ललितपुरले फेरि अर्को 5 लाखहरू थपिदिने कामहरू पनि भएको छ। त्यसले गर्दाखेरि यो कसो भन्दाखेरि पहिलेको भन्दा पहिले नपाएको आर्थिक अनुदान चाहिँ पाइरहेको छ। त्यस्तै क्लबहरूको स्पोन्सरलाई पनि अलिकति व्यवस्थित गर्नको लागि चाहिँ हामीले सहज वातावरण बनाउने कामहरू गरिरहेछौँ। र किन भन्दाखेरि क्लब जबसम्म क्लबहरू सस्टेनेबल हुन सक्दैन तबसम्म खेलाडीहरूलाई पनि 12 महिना पाल्नको लागि गाह्रो हुन सक्छ। त्यसले गर्दाखेरि यो अहिले कोभिड-19ले गर्दाखेरि त्यसलाई चाहिँ हाम्रो चाहिँ स्पिड चाहिँ लिसिएको थियो, तर कसो भन्दाखेरि कोभिड-19ले त्यसमा केही ब्रेक लगाउने कामहरू भएको छ र फेरि हामी त्यसलाई चाहिँ रिज्युम गर्ने, त्यसलाई सुरुवात गर्ने काममा चाहिँ हामी लागिरहेछौँ।
हजुर हजुर, विगतमा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको, यसै गरिकन एसियाली फुटबल महासङ्घ एएफसीका विभिन्न परियोजनाहरू पनि अखिल नेपाल फुटबल सङ्घमा आएको थियो, जसको सहयोगबाट एन्फा एकाडेमी जस्तो एउटा प्रतिष्ठानको पनि स्थापना भयो।
र
अहिले के छ तपाईँहरूको पाइपलाइनमा? फिफाको एएफसीका कुनै त्यस्ता किसिमका आयोजना छन् जसले नेपालको खेलकुदको विकासको लागि दूरगामी प्रभाव पार्नेछ?
तपाईँले सुन्नु पनि भयो होला, हेर्नु पनि भएको होला, हामीले ग्रासरुट फुटबललाई चाहिँ एउटा चाहिँ म्यासिभली हामीले सुरु गरेका छौँ। हामीले 60वटा सेन्टरमा ग्रासरुट प्रोग्रामहरू सुरु गरेका छौँ। 60 त्यो ग्रासरुट सेन्टर सुरु गर्दाखेरि 6 देखि 12 वर्षको अहिलेसम्म 17,000 जना खेलाडीहरूले त्यसमा चाहिँ सहभागिता जनाएको छ। र त्यसबाट हामी चाहिँ त्यसबाट हामीले उपलब्धि पनि भएको छ। एएफसीले हामीलाई चाहिँ ब्रोन्ज लेभलको मेम्बरसिप, ग्रासरुटको मेम्बरसिप पनि दिएको छ। यो नेपालको लागि चाहिँ नयाँ उपलब्धि पनि हो। अर्को कुरा हामीले गत जुन पहिला बन्द रहेको अवस्थामा रहेको धरान फुटबल एकाडेमी र बुटवल एकाडेमीलाई चाहिँ फेरि पुनर्सञ्चालन गरेर हामीले त्यहाँ 26-26 जना 52 जना बच्चाहरूलाई चाहिँ युवा खेलाडीहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले राख्ने काम पनि गरिरहेको छौँ। र अर्को कुरा अहिले हामी नयाँ नयाँ प्रोजेक्ट्सहरू पनि सुरु गर्दैछौँ। अन्डर 13 को चाहिँ नेपाल पुलिस, नेपाल आर्मी र नेपाल के अरे सशस्त्र प्रहरीमा चाहिँ हामीले एन्फाको चाहिँ संयुक्त जुन कोलाबोरेसनमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अन्डर 13 को के अरे खेलाडीहरूलाई चाहिँ के एउटा टिम बनाएर चाहिँ त्यसलाई चाहिँ एकाडेमी सञ्चालनको लागि पनि हामीले कामहरू सुरु गरिरहेछौँ। अहिले जिल्ला जिल्लामा खेलाडीहरू छनौट भइरहेछ। करिब यो अन्डर 13मा अहिले चाहिँ टोटल जिल्लाहरूको चाहिँ काउन्टिङ गर्दाखेरि करिब 9,000, 8देखि 9,000 खेलाडी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो सेलेक्सनमा सहभागिता भइरहेको छ। अहिले जिल्लाहरूको जुन छनौटको कार्यक्रमहरू चाहिँ अन्तिम चरणमा पुगेको छ र हामी त्यसलाई चाहिँ फेरि प्रदेशमा ल्याएर छनौट गर्छौँ र प्रदेशमा सम्पन्न भइसकेपछि केन्द्रीय लेभलको छनौट गरिसकेर हामीले 3टा एकाडेमी चाहिँ फेरि सञ्चालन गर्दैछौँ। अन्डर 13 को 3टा एकाडेमी सञ्चालन गर्दैछौँ। त्यस्तै हामीले चाहिँ रौतहटमा चाहिँ महिला टेक्निकल सेन्टरको लागि चाहिँ हामीले भवन निर्माणको काम सम्पन्न भएको छ, तर विविध कारणहरूले गर्दाखेरि त्यहाँ चाहिँ रोकावटहरू आएको छ र त्यसलाई चाहिँ त्यो स्थितिलाई चाहिँ सहज भइसकेपछि हामीले त्यहाँ महिला टेक्निकल सेन्टर सुरु गर्ने भनेर कम्तीमा पनि यसपालि हामीले चाहिँ हाम्रो प्रयास के रहन्छ भन्दाखेरि पुरुष एकाडेमी नयाँ 3टा, विगतको 2टा 5वटा एकाडेमी हुने भयो र महिला एकाडेमी पनि 2टा सञ्चालन गर्नको लागि हामी प्रयास गर्दैछौँ। अब यसले के हुन्छ भन्दाखेरि भविष्यको लागि चाहिँ एउटा चाहिँ राम्रो सम्भावनाहरू चाहिँ खेलाडीहरू चाहिँ उत्पादन हुने र पछि राष्ट्रिय टिमहरू बलियो बनाउनको लागि धेरैभन्दा धेरै एकाडेमीहरू सञ्चालन गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। अर्को कुरा के छ भन्दाखेरि पहिलोपटक नेपालमा चाहिँ अब आउने शैक्षिक सत्रदेखि हामीले स्कुल लिगको अवधारणा चाहिँ हामीले सुरु गर्दैछौँ।
हजुर
स्कुल लिगमा चाहिँ तपाईँको चाहिँ होम एन्ड अवे अलिकति लामो समयसम्म खेल्ने स्कुल टुर्नामेन्टमा अहिले स्कुलको बच्चाहरूको, स्कुलको विद्यार्थीहरूले चाहिँ अन्त नकआउट टुर्नामेन्टमा त खेलिरहेछन्, लिग अहिलेसम्म खेल्नु पाएको छैन। त्यसले गर्दाखेरि हामीले कम्तीमा पनि स्कुल लिगलाई चाहिँ 6 महिनासम्म सुरु गर्ने हिसाबले चाहिँ अहिले काठमाडौँ भ्याली, विशेष गरिकन यो काठमाडौँ नजिकका 5वटा जिल्लालाई चाहिँ हामीले समावेश गरेर चाहिँ काठमाडौँ सिटी लिग चाहिँ हामी सुरु गर्दैछौँ। यसबाट पनि धेरै खेलाडीहरू उत्पादन हुन्छ। 14वटा अहिलेसम्म हाम्रो टार्गेट चाहिँ यो स्कुल लिगमा पनि 14वटा क्लब स्कुलहरूलाई चाहिँ समावेश गर्ने र शनिबार शनिबार मात्र खेलाउने र यसको चाहिँ रेन्ज चाहिँ अलिकता चाहिँ बढी राखेर चाहिँ हामीले 6 देखि 8 महिनासम्म त्यसलाई सञ्चालन गर्ने, यसबाट पनि धेरै खेलाडीहरू उत्पादन गर्ने हिसाबले पनि काम गरिरहेछौँ। र स्कुलहरूले पनि आफ्नो टिम बलियो बनाउनको लागि धेरै राम्रो प्रतिभावान खेलाडी, आर्थिक रूपले पढ्न नसकेको खेलाडीहरूले पनि धेरै स्कलरसिप चाहिँ पाओस् भनेर चाहिँ हामीले यो प्रोजेक्टहरू सञ्चालन गरेको।
हजुर
यो चाहिँ हाम्रो चाहिँ एउटा पाइलट प्रोजेक्ट हो।
हजुर
त्यसपछि बिस्तारै हामी अरू सहरहरूमा पनि स्कुल लिगलाई चाहिँ सञ्चालन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ।
हजुर। जसले आफ्नो जीवनै फुटबल क्षेत्रमा बिताउनु भएको छ, नेपालको लागि विभिन्न उपाधि भित्राउनमा उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ, त्यस्ता खेलाडीहरूलाई खेल जीवनपछि आफ्नो जीवन सुचारू गर्नको लागि र आरामदायी जीवन बिताउनको लागि अखिल नेपाल फुटबल सङ्घले के कस्ता योजना ल्याउँदैछ र त्यसबाट उहाँहरूलाई भोलिको दिनमा राहत मिल्नेछ?
अब यसमा तपाईँले के सोच्नु पर्यो भन्दाखेरि यो फुटबल भनेको फुटबल सङ्घले मात्रै चाहिँ गर्ने कुरा होइन, यसमा नीतिगत निर्णयहरू चाहिन्छ। किनभने हामीभन्दा माथि खेलकुद परिषद छन्, हामीभन्दा माथि चाहिँ खेलकुद मन्त्रालय छन्, नेपाल सरकार छ। र एउटा कुरा त एउटा सरकारको पोलिसी चाहिँ अब चाहिँ खेलाडी जीवनपछि पनि तिनीहरूको चाहिँ सम्भावनाहरू कहाँ कहाँ छ त्यसको लागि चाहिँ नीतिगत निर्णयहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अब अहिले खेलाडीहरू हिजो चाहिँ खेलकुद फुटबलमा लाग्दाखेरि फुटबल पछि राष्ट्रिय खेलकुद परिषदमा धेरै जागिर खाएको चाहिँ मैले देखिरहेको छु। अहिले त्यसमा चाहिँ अलिकति कमी चाहिँ हामीले महसुस गरिरहेछौँ। त्यसले गर्दाखेरि नीतिगत रूपमै सरकारले एउटा चाहिँ पोलिसी चाहिँ के बनाउनु पर्छ भन्दाखेरि राम्रा खेलाडीहरूलाई चाहिँ बाँच्नको लागि केही खेलाडीहरू, सबै खेलाडी त तपाईँको चाहिँ राष्ट्रिय खेलकुद परिषदमै जागिर खान्छ भन्ने हुँदैन, तर के छ भन्दाखेरि कतिपय खेलाडीहरू अलिकता नेपाल प्रहरी, नेपाल सशस्त्र आर्मीमा इन्भल्भ नभएको, कोही तपाईँको आफ्नै बिजनेसहरू गर्ने पनि हुनसक्छ, तर केही खेलाडीहरूलाई चाहिँ त्यस्तो किसिमको सुविधाहरू चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि यो फुटबल सङ्घले तपाईँको चाहिँ भोलि बाँच्ने आधार तयार गर्ने होइन, बाँच्ने आधारको लागि चाहिँ नीति चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ। मैले अघि भने अहिले अखिल नेपाल फुटबल सङ्घले एउटा एकाडेमी सञ्चालन गर्छ। एकाडेमी सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ क्लियर भिजन के छ भन्दाखेरि एजुकेसन र स्पोर्ट्स मस्ट गो टुगेदर भन्ने हाम्रो नारा छ। खेलकुद र शिक्षा, फुटबल र शिक्षा चाहिँ सँगसँगै जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। किन भन्दाखेरि फुटबल पछि सबै फुटबलर भोलि चाहिँ ए डिभिजनमा पढ्न सक्छ भन्ने छैन, सबै फुटबलर भोलि राष्ट्रिय टिममा पढ्न सक्छ भन्ने छैन। र फुटबललाई नियमित खेल्दाखेरि पनि उसले चाहिँ कसो भन्दाखेरि 10 वर्ष, 15 वर्ष अथवा 20 वर्षसम्म खेलेला, तर फुटबल सँगसँगै उसको चाहिँ क्यारियर चाहिँ तपाईँको एजुकेसनको मार्फत पनि बनाउनुपर्छ भन्ने हिसाब चाहिँ हामीले अहिले के सोचिरहेछौँ भन्दाखेरि एकाडेमीहरू सञ्चालन गर्दाखेरि फुटबलको ट्रेनिङको साथसाथै तपाईँको चाहिँ उसको एकाडेमिक साइडको पनि डेभलपमेन्टको लागि चाहिँ हामी लागिरहेछौँ। किन भन्दाखेरि भोलि फुटबल खेलाडीहरू चाहिँ नाम मात्र नाम कमाइसकेपछि उसले चाहिँ नाम सँगसँगै क्वालिफिकेसनको आधारमा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको विभिन्न निकायहरूमा उसलाई चाहिँ भर्नको लागि सहज हुनसक्छ। अझ ठुल्ठुलो ब्याङ्कर्सहरूमा तपाईँको चाहिँ उसको चाहिँ जागिरको लागि सम्भावनाहरू खुल्न सक्छ। अथवा चाहिँ भोलि एजुकेसन राम्रो भयो भने उसले चाहिँ आफ्नो बिजनेसहरू पनि राम्रोसँग चलाउन सक्छ। र राम्रो एजुकेसन भएको चाहिँ खेलाडी चाहिँ भोलि राम्रो कोच पनि बन्न सक्छ, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरको कोच पनि बन्न सक्छ, नेपालको पनि तपाईँको चाहिँ स्तरीय कोच बन्न सक्छ। त्यसले गर्दाखेरि राम्रो रेफ्री बन्न सक्छ, राम्रो इन्स्ट्रक्टर बन्न सक्छ। त्यसले गर्दाखेरि हामीले अहिलेदेखि नै के गरेका छौँ भन्दाखेरि यो भविष्यलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ पहिले चाहिँ हाम्रो खेलाडीहरूलाई नै सक्षम बनाउने कामहरू गर्छौँ। फुटबल मात्रै खेलेर सक्षम हुने होइन कि फुटबल बाहेक अन्य क्षेत्रबाट पनि राम्रो खेलाडीहरू यसलाई चाहिँ बनाउने, भोलि नेपालको चाहिँ प्रहरीमा ठुल्ठुलो पोस्टमा पुग्ने हिसाबले काम गर्ने, राम्रो पढ्नुपर्छ। हामीले के भनेको छौँ भन्दाखेरि अहिले एकाडेमीमा पढ्ने बच्चाहरूले चाहिँ 12 क्लाससम्म चाहिँ कम्पलसरी तपाईँको चाहिँ हामीले पढाउनै पर्ने हामीले चाहिँ बाध्यता हामीले बनाएको छौँ। तर हिजो र आजको चाहिँ हामीले चाहिँ ट्रेनिङको चाहिँ सेसन पनि हामीले फरक गरेका छौँ। किन भन्दाखेरि अहिले हामी बिहानको समय चाहिँ हामी खेलाडीलाई चाहिँ के अरे ट्रेनिङको समय हामी त्यसलाई उपलब्ध गराउँदैनौँ। बिहानको समय पुरै तपाईँको चाहिँ अध्ययनको लागि चाहिँ हामी फुटबल खेलाडीको जो एकाडेमीमा बस्छ त्यसलाई चाहिँ बिहानको समय पुरै अध्ययनको लागि र बेलुकाको समय तपाईँको चाहिँ हामीले चाहिँ फुटबल ट्रेनिङको लागि चाहिँ हामीले छुट्याएको छौँ। यो किन भन्दाखेरि बिहान फुटबल खेल्दाखेरि दिनभरि थकित हुन्छ, थकित हुँदाखेरि तपाईँको अध्ययन र अध्यापनमा चाहिँ तपाईँको चाहिँ ध्यान कम हुनसक्छ।
हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ सँगसँगै लाने हिसाबले उसको चाहिँ एकाडेमिक साइड पनि बलियो हुँदै जाओस्, खेलकुद फुटबलको साइड पनि बलियो हुँदै जाओस् भनेर चाहिँ हामीले त्यसरी प्लानिङ गरेका छौँ।
हजुर हजुर
यसरी प्लानिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले जागिरै खानुपर्छ भन्ने कुरा चाहिँ पछि हुँदैन। धेरैले आफ्नो क्षेत्रहरू चुज गर्दै जान्छ, किनभने तपाईँलाई थाहा छ नेसनल टिममा सबै पढ्न सक्छ भन्ने छैन। तर फुटबल खेल्दा खेल्दै तपाईँको विभिन्न क्षेत्रमा चाहिँ हाम्रो फुटबल खेलाडीहरू भएको खण्डमा जुन फुटबलको विकासको लागि चाहिँ यसले चाहिँ वातावरण पनि बन्दै जान्छ जस्तो मलाई लाग्छ।
हजुर। अब यो खेलमा खेलका पदाधिकारीहरू भए र प्राविधिक व्यक्तिहरूको पनि ठुलो भूमिका हुन्छ। विगतदेखि नै नेपाली रेफ्रीहरूको, अफिसियलहरूको अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि सहभागिता रहँदै आएको छ। अहिले के छ रेफ्रीहरूको स्थिति र नेपालीहरूको यो फिफा ऱ्याङ्किङमा प्रवेशको अवस्था कस्तो छ, त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अब यो मलाई अब चाहिँ के भन्ने होइन, अब तपाईँ हामी आइसकेपछि एउटा स्ट्राटेजिकल प्लान हामीले बनाएका छौँ। योभन्दा अगाडि रेफ्रीहरूको स्ट्राटेजिकल प्लानहरू के पनि थिएन, रेफ्रीको तपाईँको चाहिँ करिकुलमहरू के पनि थिएन। अहिले हामीले चाहिँ रेफ्रीको स्ट्राटेजिकल प्लान, 5 वर्षको स्ट्राटेजिकल प्लान, त्यसपछि गएर हामीले चाहिँ रेफ्रीको करिकुलमहरू हामीले बनाएको छौँ र रेफ्रीहरूको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ अहिले हामीले चाहिँ 4वटा category, national referee, cat 4, cat 3, cat 2, cat 1 भनेपछि क्याटेगोरी 4वटा क्याटेगोरी चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने र क्याटेगोरी 1 को रेफ्री चाहिँ फिफा रेफ्रीमा उसले कम्पिटिसन गर्न पाउने हामीले प्रावधानहरू अहिले बनाएका छौँ। त्यो करिकुलम अनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यो अन्तर्राष्ट्रिय रेफ्री हुनको लागि चाहिँ साफमा हुने ठुलो कुरा होइन रहेछ, तर अन्तर्राष्ट्रिय रेफ्री हुनको लागि चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन चाहिँ धेरै राम्रो चाहिँदो रहेछ। कम्युनिकेसन र भयो भने चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रेफ्री हुनको लागि चाहिँ सहज हुँदो रहेछ। फिटनेस मात्र पास भएर भएन, लज अफ the game मात्र थाहा भएर भएन, कम्युनिकेसन राम्रो हुनुपर्ने रहेछ। त्यसपछि प्रेजेन्टेसन राम्रो हुनु, गेमहरूको एनालाइसिस गर्न सक्ने रेफ्रीको चाहिँ आवश्यकता पर्दछ। त्यसले गर्दाखेरि हामीले राम्रो एजुकेटेड रेफ्रीहरूलाई पनि प्रमोट गर्ने वातावरण चाहिँ अहिले सुरु गरेका छौँ। र अब हामीलाई चाहिँ एउटा वातावरण के बनिरहेछ भन्दाखेरि हाम्रो चाहिँ स्ट्राटेजिकल प्लान र हाम्रो करिकुलम र हाम्रो रेफ्रीको स्ट्यान्डर्ड र रेफ्री डिपार्टमेन्ट हामीले इस्टाब्लिस गरिसकेपछि अब फिफा एएफसीले चाहिँ हाम्रो रेफ्रीको कोटाहरू बढाउन सक्छ। अब अहिले हाम्रो चाहिँ 10 जना पुरुष 2 जना महिला थियो भन्दाखेरि अब त्यसलाई चाहिँ बढाउनको लागि चाहिँ बाटोहरू खुलिरहेछ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब आउने दिनहरूमा नेपालको रेफ्रीहरू चाहिँ तपाईँको चाहिँ एउटा क्वालिटीको रेफ्री उत्पादन गर्नको लागि चाहिँ यसमा फिफाले पनि एएफसीले पनि हामीलाई चाहिँ सहकार्यहरू गरिरहेछ र स्ट्राटेजिकल प्लान बनाउनेदेखि लिएर रेफ्री डिपार्टमेन्ट बनाउनेदेखि लिएर रेफ्रीहरूको एजुकेसनलाई चाहिँ तपाईँको चाहिँ इन्टेन्सिभली रिफ्रेसर कोर्सहरू पनि हामी नियमित रूपमा सञ्चालन गर्दैछौँ। मार्चमा फेरि हामीले इन्स्ट्रक्टर कोर्स, जस्तै रेफ्री राम्रो उत्पादन गर्नलाई पनि राम्रो इन्स्ट्रक्टर चाहियो नि त, अब चाहिँ रेफ्री उत्पादन गर्न पनि राम्रो मास्टर उत्पादन गर्ने कामहरू गरिरहेछौँ। यसमा हामीले क्यापेसिटी बिल्डिङमा धेरै कामहरू गरिरहेछौँ।
हजुर, हाम्रो निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईँसँग मेरो अन्तिममा एउटा जिज्ञासा छ, अब तपाईँको कार्यकालको बाँकी अवधिमा मतलब मूल रूपमा यहाँ केमा केन्द्रित हुनुहुन्छ, त्यसको बारेमा छोटकरीमा प्रकाश पारिदिनुहोस् न।
अब यो हामी अब चाहिँ पूर्वाधार निर्माणमा अलिकति लागिरहेछौँ। हामी अब बढीभन्दा बढी जिल्लाहरूमा ट्रेनिङ सेन्टरहरू बनाउने, जिल्लाको आफ्नै पूर्वाधार, जिल्ला फुटबल सङ्घको आफ्नै पूर्वाधार बनाउने, क्लबहरूको आफ्नै पूर्वाधारहरू बनाउने, ट्रेनिङ सेन्टरहरू बनाउने, क्लबहरूलाई चाहिँ क्लबहरूको चाहिँ यो डेभलपमेन्ट प्रोग्रामहरू, यो डेभलपमेन्टको प्रोग्रामहरूलाई चाहिँ अझ व्यवस्थित गर्ने कामहरू हामी गर्छौँ। र पोखरामा हामीले चाहिँ एउटा चाहिँ बहुउद्देशीय चाहिँ ट्रेनिङ सेन्टर बनाउनको लागि चाहिँ हामीले अब त्यसको चाहिँ अन्तिम चरणमा हामी पुगिरहेछौँ। त्यो भएको खण्डमा चाहिँ नेपाली फुटबलले चाहिँ एउटा चाहिँ छलाङ मार्ने चाहिँ हामी देखिरहेछौँ। हामीसँग रेफ्री उत्पादन गर्ने ठाउँ छैन, कोचेस उत्पादन गर्ने ठाउँ छैन, त्यसपछि गएर राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ ल्याएर एसेम्बल गर्ने ठाउँहरू छैन, नेसनल टिमको चाहिँ ट्रेनिङ गर्नलाई व्यवस्थित ठाउँहरू छैन। त्यसले गर्दा पोखरामा जुन हामीले बन्न लागेको छ त्यसमा चाहिँ हामीले 3टा नेचुरल पिच, 120 जनासम्म चाहिँ खाना बस्न के अरे रुमहरू, त्यसपछि गएर 13वटा चाहिँ अफिसियल क्वार्टर, 3टा तपाईँको चाहिँ 2टा आर्टिफिसियल पिच, फुटसलको चाहिँ 2टा, त्यसपछि गएर beach soccer, swimming pool, gym hall र एउटा कन्फरेन्स हल बनाउने हिसाबले चाहिँ हामी चाहिँ त्यहाँ त्यो प्रोजेक्टमा लागिरहेछौँ। त्यो प्रोजेक्ट बनाइसक्यो भने, किनभने हामी फुटबल भनेको प्योरली प्राविधिक खेल हो। हामीसँग चाहिँ सक्षम म्यानेजर छैन, म्यानेजरहरूको उत्पादन हामीले सुरु गरेका छौँ। एलजिसी लोकल जेनरल कोअर्डिनेटर अहिलेसम्म हामी छैन, हामीसँग म्याच एक्सेस के अरे म्याच कमिसन हामीसँग छैन, त्यसलाई उत्पादन गर्ने कामहरू गर्छौँ। रेफ्री एक्सेसहरू हामीले उत्पादन गर्ने काम गर्छौँ। र मेडिकल पार्टमा पनि डक्टर भएन भनेर मात्र भएन, त्यो स्पोर्ट्स मेडिसिनमा राम्रो नलेज भएको डक्टरहरूको उत्पादन गर्ने, फिजियोहरूलाई चाहिँ एउटा चाहिँ फुटबलको फिजियोहरू उत्पादन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि धेरै चिजहरू क्यापेसिटी बिल्डिङको धेरै काम छ। तपाईँले सुन्नुभयो होला, कोचेस एजुकेसन हामीले सुरु गरेका छौँ। नेपालको पहिलो फुटबलको फिलोसफी हामीले बनाएका छौँ, त्यही अनुसारको चाहिँ करिकुलमहरू हामीले बनाएका छौँ। पहिलोपटक नेपालले चाहिँ एन्फा ए लाइसेन्स, एन्फा बी लाइसेन्सको चाहिँ कोचिङ कोर्सहरू सुरु गरेका छौँ। विदेशीहरूले पनि अब चाहिँ यहाँ नेपालमा आएर चाहिँ कोचिङ लाइसेन्सहरू लिन सक्ने वातावरण नेपालमा बनाएका छौँ। निकट भविष्यमा हामीले चाहिँ एएफसीको कोचिङ कन्भेन्सनमा साइन गरिसकेपछि अब हामी कोचहरू उत्पादनमा पनि सफल हुन्छौँ, रेफ्री उत्पादनमा पनि हामी सफल हुन्छौँ र म्याच अफिसियलहरू पनि उत्पादनको लागि चाहिँ हामी चाहिँ सफल हुन्छ। यदि यो प्राविधिक जनशक्तिहरू उत्पादन गर्न सक्यो भने हामीले राम्रो खेलाडी उत्पादन गर्न सकिन्छ, भएको खेलाडीलाई चाहिँ राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब भविष्यमा चाहिँ राम्रो बनाउनलाई अन्तर्राष्ट्रिय प्रतियोगितालाई व्यवस्थित गर्ने, लिगलाई व्यवस्थित गर्ने काममा हामी लाग्छौँ। विभिन्न उमेर समूहको खेललाई पनि व्यवस्थित गर्छौँ। ग्रासरुट प्रोग्रामलाई अझै योभन्दा पनि अझै चाहिँ हामी चाहिँ अहिले चाहिँ हामीले ब्रोन्ज लेभलको चाहिँ मेम्बरसिप पाएको छ भने अब हामी सिल्भर लेभलको मेम्बरसिप लिनको लागि चाहिँ हामी प्रयास गर्दैछौँ। युथ फुटबललाई पनि अहिले हामी चाहिँ युथ प्रोग्राम पनि हामी एएफसीसँग कोलाबोरेसन गरेर धेरै कामहरू गर्ने तयारीमा छौँ।
हजुर, हाम्रो स्टुडियोमा आएर नेपाली फुटबलका विविध गतिविधिबारे जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
राजु दाइलाई पनि धेरै धेरै धन्यवाद। जे होस्, तपाईँसँग धेरै समयपछि भेटघाट गरेर आज नेपाल न्युजमा आएर चाहिँ मैले तपाईँसँग अन्तर्वार्ता गर्न पाएँ, त्यसको लागि अखिल नेपाल फुटबल सङ्घको तर्फबाट पनि यो नेपाल न्युज परिवारलाई पनि हृदयदेखि धन्यवाद दिँदै र तपाईँहरूको पनि यो संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको लागि कामना व्यक्त गर्दछु।
यसका साथसाथै आजको कार्यक्रम यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि म अर्को अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।